जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै वृत्त चित्र प्रविधिय अपराध नियन्त्रणमा नेपाल प्रहरी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। महानगरीय प्रहरी वृत्त बौद्धबाट खटिएको प्रहरी टोलीले काठमाडौँका विभिन्न स्थानमा मोबाइल तथा ल्यापटप पसलको ताल्चा फोडी चोरी गरिएको अभियोगमा चोरीका सामानहरूसहित 4 जनालाई पौष 23 गते पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा जिल्ला उदयपुर गाईघाट घर भई कपन बस्ने अशोक राई, सिन्धुपाल्चोक घर भई काठमाडौँ गोकर्णेश्वर बस्ने चित्र बहादुर कार्की भन्ने रोशन कार्की, दोलखा घर भई काठमाडौँ गोकर्णेश्वर बस्ने दिपेश खत्री र रामेछाप घर भई काठमाडौँ गोकर्णेश्वर बस्ने अनिल तामाङ रहेका छन्। निजहरूको साथबाट ल्यापटप थान 2, विभिन्न कम्पनीको मोनिटर थान 3, सिपियु थान 1, जेट प्याड थान 1, ट्याब थान 1, विभिन्न कम्पनीको मोबाइल थान 36, रिमोट थान 2 र चोरी गर्न प्रयोग गर्ने पाइप थान 2 रहेको छ। यसैगरी धारिलो हतियार प्रहार गरी धनमाल लुटपाट गर्ने लुटेराहरूलाई समेत महानगरीय प्रहरी वृत्त बौद्धले पक्राउ गरी माघ 4 गते पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा मकवानपुर हेटौडा 3 घर भई काठमाडौँ रामहिटी बस्ने भीम तामाङ, सिन्धुपाल्चोक 7 घर भई काठमाडौँ रामहिटी बस्ने अनिल विक र मकवानपुर हेटौडा घर भई काठमाडौँ नयाँ बस्ती बस्ने गौतम थिङ रहेका छन्। प्रहरीले निजहरूबाट खुकुरी, रड र विभिन्न कम्पनीको मोबाइल फोनहरू समेत बरामद गरेको छ। प्रहरीद्वारा यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।
ओ ब्रो, त्यो दिनुस् त।
के माग्नु भएको?
त्यो के त्यो डाइजोपम 20वटा दिनुस् त।
डाक्टरको पूर्जा दिनुस् त।
ल, किन चाहियो पूर्जा? मैले भनेपछि दिनुस् न।
हुँदैन भाइ, त्यस्तो कुनै पनि औषधि डाक्टरको प्रेस्क्रिप्सन बिना दिन मिल्दैन।
हेर्नुहोस् है, दिइहाल्नुहोस् नत्र ठिक हुँदैन।
तपाईँले धम्क्याउनै पर्दैन। हामीलाई रक्षा गर्ने यो देशको कानुन छ, बुझ्नुभयो?
हो, कानुनलाई साथ दिउँ, लागु औषधको दुरुपयोग नगरौँ। नेपाल प्रहरी। अब विभागीय समाचार। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा नेपाल प्रहरीको तर्फबाट अनामित मिसन अन्तर्गत सुडानको डार्फरमा फर्म पुलिस युनिटको रूपमा शान्ति स्थापना गर्ने कार्यमा खटिजाने 13औं समूहको प्रहरी कर्मचारीहरूलाई प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले पुस 22 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच विदाई गर्नुभयो। विदाई समारोहमा प्रहरी महानिरीक्षक अर्यालले उक्त टोलीका कन्टिन्जेन्ट कमान्डर प्रहरी उपरीक्षक पूर्णचन्द्र जोशीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नुको साथै खटिजाने प्रहरी कर्मचारीहरूको निरीक्षण समेत गर्नुभयो। सो अवसरमा प्रहरी महानिरीक्षक अर्यालले खटिजाने प्रहरी कर्मचारीहरूले नेपाल प्रहरीको मात्र होइन, नेपाली नागरिक र मुलुकको प्रतिनिधित्व गर्ने भएकोले परिवार, समाज, संगठन र मुलुकको जिम्मेवारी बोध गरी व्यक्तिगत तथा सांगठनिक क्षमता र मुलुकको प्रतिबिम्ब झल्किने प्रकारले काम गर्न निर्देशन दिनुभयो।
जिम्मेदारी बोधका साथ विदेशमा छु, सङ्गठन र मुलुकको प्रतिनिधित्व गर्छु र मेरा निश्चित जिम्मेवारीहरू छन्, जुन जिम्मेवारी निर्वाहका लागि मलाई सङ्गठनले सक्षम बनाएर पठाएको छ भन्ने जिम्मेवारी बोध यदि भयो भने त्यसले तपाईँहरू व्यक्तिगतको सक्षमता र साङ्गठनिक सक्षमता र मुलुकको प्रतिबिम्ब असल हुनेछ जस्तो मलाई लाग्छ।
समारोहमा प्रहरी प्रधान कार्यालय युएन महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक श्याम खड्काले मिसन सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले नेपाल प्रहरी तथा राष्ट्रिय भूकम्प प्राविधिक समाज नेपालको आयोजनामा नेपाल प्रहरी विपद व्यवस्थापन महाशाखा सामाकोशीमा सञ्चालन भइरहेको भत्केको संरचनामा खोजी तथा उद्धार तालिमको पुस 26 गते अवलोकन गर्नुभयो। नेपाल प्रहरीको विपद व्यवस्थापनमा विपद प्रतिकार्य क्षमता अभिवृद्धि गर्ने तथा जनशक्ति विकास गर्ने कार्यको निरन्तरता र बदलिदो परिस्थिति अनुरूप थप कार्यक्रमहरू गर्ने नीति अनुसार प्रहरी प्रधान कार्यालय विपद व्यवस्थापन महाशाखाले तालिम सञ्चालन गरेको हो। नेपाल टेलिकमले नेपाल प्रहरीका पुरुष तथा महिला फुटबल टिमलाई एक वर्षसम्म प्रायोजन गर्ने सम्बन्धमा नेपाल प्रहरी र नेपाल टेलिकम बीच पौष 29 गते सम्झौता भएको छ। सम्झौतामा नेपाल प्रहरीका तर्फबाट प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल र नेपाल टेलिकमका तर्फबाट प्रबन्ध निर्देशक बुद्धि प्रसाद आचार्यले हस्ताक्षर गर्नुभयो। सोही अवसरमा नेपाल टेलिकमका प्रबन्ध निर्देशक बुद्धि प्रसाद आचार्यले नेपाल पुलिस क्लबका पुरुष तथा महिला टिमका टिम कप्तानलाई कम्पनीको लोगो अङ्कित जर्सी र फुटबल हस्तान्तरण गर्नुभयो। सम्झौता अनुसार नेपाल टेलिकमले आगामी एक वर्षका लागि पुरुषतर्फ 16 लाख र महिलातर्फ 6 लाख गरी जम्मा 22 लाख रुपैयाँ नेपाल प्रहरी केन्द्रीय खेलकुद समिति अन्तर्गत नेपाल पुलिस क्लब टिमलाई उपलब्ध गराउनेछ। नेपाल प्रहरीको प्रहरी कल्याण कोषबाट बहालवाला प्रहरीका परिवार, पूर्व प्रहरी, अमर प्रहरी परिवार र अशक्त प्रहरी परिवारको जीवन निर्वाहमा सहजता ल्याउन लघुवित्त कार्यक्रम सञ्चालन गर्ने योजना अनुरूप सरल ब्याजदर वार्षिक 4.5% तोकिएको व्यवसाय गर्ने कर्जा प्रदान गर्ने गरी सानेमा बैंक लिमिटेड र प्रहरी कल्याण कोष बीच पुस 27 गते प्रहरी प्रधान कार्यालयमा समझदारी भएको छ। सानेमा बैंक लिमिटेड काठमाडौँका प्रमुख कार्यकारी अधिकृत भुवन कुमार दाहाल र प्रहरी कल्याण कोषका अध्यक्ष प्रहरी अतिरिक्त महानिरीक्षक रमेश शेखर बज्राचार्य बीच शर्त सहितको लघुवित्त कार्यक्रम सञ्चालन गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल प्रहरी तथा राष्ट्रिय भूकम्प प्रविधि समाज नेपालको आयोजनामा नेपाल प्रहरी विपद व्यवस्थापन महाशाखा सामाकोशीमा सञ्चालित भत्केको संरचनामा खोजी तथा उद्धार तालिम पुस 30 गते समापन भएको छ। तालिम समापनका अवसरमा प्रहरी नायब महानिरीक्षक हेमन्त बहादुर पाल तथा एनसेटका कार्यकारी निर्देशक डाक्टर आमोदमणि दीक्षितले संयुक्त रूपमा प्रशिक्षक तथा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गर्नुभयो। सो अवसरमा प्रहरी नायब महानिरीक्षक पालले विपदको समयमा भत्केको संरचनामा खोजी तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन तालिम फलदायी रहने बताउनुभयो। एनसेट नेपालका कार्यकारी निर्देशक डाक्टर आमोदमणि दीक्षितले धन्यवाद मन्तव्य राख्नुहुँदै नेपाल प्रहरी, नेपाली सेना तथा सशस्त्र प्रहरी बलले देखाएको कार्यकुशलता सराहनीय रहेको उल्लेख गर्नुभयो। विपद महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक तथा तालिम मोनिटर ठुले राईले आगामी दिनमा प्रशिक्षित जनशक्तिलाई प्रशिक्षकको रूपमा स्थापित गरिने बताउनुभयो। मध्य क्षेत्रीय प्रहरी तालिम केन्द्र दुधौलीको तत्वावधानमा सशस्त्र प्रहरी गण नम्बर 1 नक्सालमा सञ्चालित 195 समूहको प्रहरी जवान आधारभूत तालिम पुस 22 गते समापन भएको छ। यसैगरी सशस्त्र प्रहरी गण नम्बर 2 महाराजगञ्जमा सञ्चालित 195 समूहको प्रहरी जवान आधारभूत तालिम पनि समापन भएको छ। दुवै तालिमका उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार तथा प्रमाणपत्र समेत वितरण गरिएको थियो।
यो समाउने ठाउँमै भएन।
केही भएको होइन, यो
तपाईँहरूको समाउने ठाउँ भएन भनेर मेरो शरीरमा हात लगाउनुपर्छ तपाईँहरूले? दाइ एकछिन गाडी रोक्नुहोस् त। तिमीहरूलाई मैले जानेको छु। दाइ एकछिन बस रोक्नुहोस् है, कतै पनि नजानुहोस्।
महिलामाथि हुने यस प्रकारका दुर्व्यवहार कानुन बमोजिम दण्डनीय हुन्छन्। तसर्थ यस्ता क्रियाकलापहरू नगरी कानुनी कारवाहीबाट बचौँ। नेपाल प्रहरी।
दर्शकवृन्द, कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र प्रविधिय अपराध नियन्त्रणमा नेपाल प्रहरी।
कुनै व्यक्तिलाई उसको वा उसको अभिभावकको स्वीकृति नलिई वा गैर कानुनी रूपमा नियन्त्रणमा लिने कार्यलाई अपहरण भनिन्छ र यो हामी सबैले सुनेको र थाहा पाएको विषय हो। जय नेपाल। आदरणीय दर्शकवृन्द, यो प्रविधिको युग भएकाले एउटा प्रविधि सञ्चालकको प्रणाली नै अर्को प्रविधि सञ्चालकले अपहरण वा हाइज्याक गरी त्यसको दुरुपयोग गरेर राज्य वा सेवा प्रदायक अन्य सङ्घ संस्थाहरूलाई हानि नोक्सानी पुर्याउने गरेको पाइएको छ। अपराध नियन्त्रण र अनुसन्धान गरी समाजमा शान्ति व्यवस्था, अमन चयन कायम गराउने जिम्मेवारी पाएको नेपाल प्रहरीले यी र यस प्रकारका अपराधमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिई आफ्नो सफलता आम नागरिक सामु प्रस्तुत गरेको छ। विदेशमा रहेका नेपाली तथा विदेशीले नेपाल गरेको कलको सिग्नल नै हाइज्याक गरी अवैध कल बाइपास गरेर राज्यको राजस्व तथा सेवा प्रदायकको प्रणालीमा नोक्सान पुर्याउने चारजनालाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरी सम्बन्धित अदालतमा पेश गरेको छ। दर्शकवृन्द, के हो त अवैध कल बाइपास? यो कसरी गरिन्छ? यस प्रक्रियाको बारेमा प्रकाश पार्नुहुँदै नेपाल टेलिकमका सहप्रवक्ता दिल्ली अधिकारी।
यसमा विदेशबाट नेपालमा फोन गर्दाखेरि जुन टेलिकम अपरेटरले सिधै नेपाल टेलिकमको नेटवर्कमा कल टर्मिनेट गराउनु पर्ने हो, त्यसमा चाहिँ बिचमा अन्य अपरेटरहरू जो चाहिँ लिगल्ली फिट हुँदैनन् तिनीहरूले चाहिँ त्यो कललाई हाइज्याक गरेर अथवा इन्टरनेट मार्फत यहाँ सिम बक्स राखेर सिम बक्स मार्फत लोकल्ली टर्मिनेट गराउँछन्। लोकल्ली भनेको नर्मल्ली हाम्रो लोकल फोन सरह टर्मिनेट गराइन्छ। त्यसले गर्दाखेरि एकातिर ग्राहकले चाहिँ महँगो पैसामा नेपाल फोन गर्नुपर्ने, अर्कोतिर गुणस्तर नपाउने र अर्कोतर्फ चाहिँ नेपाल टेलिकम र साथसाथै नेपाल सरकारले समेत त्यस बापत पाउने राजस्व गुमाउने त्यो स्थिति हुनाले हामी यसलाई अवैध कल भनेर भनेका हौँ।
हो, अवैध कल बाइपास आधुनिक प्रविधिको प्रयोग गरी विदेशमा बसेर पनि नेपालमा सजिलै सञ्चालन गर्न सकिँदो रहेछ।
अब पहिलाको कुरा गर्दाखेरि पहिला त खासै केही पनि चाहिँदैन थियो, फरेन कन्ट्याक्ट हो, ल्यापटपहरू भयो, गेटवे डिभाइसहरू हुन्छ, सिम कार्डहरू हुन्छ, त्यति भए पुग्छ। म यहाँ छु फर इक्जाम्पल, म नेपालमा बस्नुपर्ने आवश्यकता छ? छैन नि। नेपालीहरूलाई लगभग 55 कन्ट्रिजमा भिजा अन अराइभल छ। म कुनै पनि देशमा गएर यहाँ मेरो यहीँ सिस्टम राखिदिए पनि कसलाई थाहा हुन्छ कुनामा? यो छापा मार्ने चिज त होइन, यहाँ कसैले ट्र्याक गर्न सक्छ। अहिले यो हालै म माथि दुईवटा मिसिल तयार भएको छ, एउटा उहाँहरूको नाममा, अर्को मैले खुद यहाँ आइसकेपछि ल यस्तो गैर कानुनी पहिला मैले यहाँ देखेको थिएँ, ल जाउँ भनेर मैले आफै पक्राएको छु।
अपराधमा संलग्न व्यक्तिहरू एक आपसमा भेट हुनु नपर्ने, इन्टरनेट ब्याङ्किङ मार्फत पैसा लिन सकिने र कम समय दिए पुग्ने तर आम्दानी राम्रो हुने भएकाले यो धन्दामा उनीहरूको रोजाइ भएको बताउँछन् यस धन्दामा लाग्नेहरू।
अब उसले फोन गर्दा के गर्दा चाहिँ अब उसँग टचमा रहनुपर्ने बाध्यता के पनि भयो भने अब ऊ तिर्नुपर्ने ठाउँबाट आउने भएपछि अब उसँग त नरम कुरा गर्नु परिहाल्यो।
त्यहाँ उपकरणहरू ल्यापटप हुन्थ्यो, मेसिन हुन्थ्यो, अर्को टिपी लिङ्क हुन्थ्यो, तिनीहरू नै हो, अनि इन्भर्टर।
अनि यो रिचार्ज कार्ड बेच्ने क्रममा चाहिँ बजार बजारमा रिचार्ज कार्ड पुर्याउने, पसल पसलमा पुर्याउने काम हो मेरो। त्यो रिचार्ज कार्ड पुर्याउने क्रममा चाहिँ कुन कुन पसलमा छोडियो त्यसो अनुसार चाहिँ हामीले रिचार्ज कार्ड र सिम कार्डहरू पसल पसलमा अहिले टेलिकमले दिन्छ, एनसेलको पनि दिन्छ। अनि त्यो दिँदाखेरि चाहिँ मबाट बेचिएको पसलमा बेचिएकोबाट चाहिँ यो अब टेलिकमको कार्डहरू चाहिँ अनाधिकृत हुन गएछ, भिआइपीमा युज भएछ।
त्यो चिनजानको कारणले नै त्यही त हो नि, किनभने बिचमा यस्तो भयो, बिचमा उसले कन्ट्याक्ट पनि भएन, लगभग मेरो अलिअलि दिनु पनि थियो होइन। अब भेट्न आउँछन् भने अब तपाईँको चाहिँ नआइज भन्ने कुरा नै हुँदैन। अनि त्यही बिचमा लगभग 5-6 महिना भूकम्प अगाडितिरकै घटना हो, धेरै ग्यापपछि अलिअलि लेनदेन पनि थियो होइन, आयो भने नआइज भन्ने कुरा पनि भएन। त्यसपछि आइरहन्थ्यो, मैले पनि त्यो कुरालाई नर्मल रूपमा लिन्थेँ।
जुनसुकै ठाउँमा होस्, यस्तो प्रविधिको प्रयोग गरी अवैध धन्दा गर्नेहरूको आफ्नो कार्य एक आपसमा भेट नभए पनि सम्भव हुँदो रहेछ। कुनै एक ठाउँमा बसेर निश्चित व्यक्तिलाई मात्र कल गरिरहँदा सेवा प्रदायक संस्थाले आफ्नो सिम लक गरिदिँदो रहेछ। यस्तो अवस्थामा भने अपरेटरको प्रयोग गरिँदो रहेछ।
ए, मेरो नाम नवीन कायस्थ, सिन्धुपाल्चोक जिल्ला, वार्ड नम्बर 9, बारीगाउँ गाविस, वार्ड नम्बर 9। अनि मेरो चाहिँ यहाँ म सामाखुसीमा के भन्छ वसुन्धरा मिटमार्टमा काम गर्छु। अनि सामाखुसीमा हाम्रो त्यो काम थियो, त्यहाँ गएर म सिम परिवर्तन गर्ने काम गर्थेँ। त्यहाँ अनि कहिलेकाहीँ नेट सकिएको बेला नेटमा डाटाहरू भरिदिन्थेँ।
इन्टरनेटबाट चल्ने हो त्यो होइन, त्यसलाई इन्टरनेट, यहाँ इन्टरनेटको पोर्ट होला नि, यहाँ छ नि ल्यान्ड पोर्ट होइन, इन्टरनेट यसमा कनेक्ट हुने हो। यसमा कनेक्ट हुने बित्तिकै यो लाइटिङहरू बल्न थाल्छ कि सबै लाइटहरू बल्न थाल्छ। जुनमा कनेक्ट भइरहेको हुन्छ कल, जुनमा कनेक्ट छ युएसमा त्यो स्टेबल हुन्छ कि लाइट, जुनमा कल कनेक्टिङको प्रोसेसमा छ त्यो चाहिँ खालि ब्लिङ्क मात्र भइरहेको हुन्छ।
इन्टरनेटबाट चल्ने यो प्रविधिमा सिम बक्स र गेटवेको प्रयोग गरेर विदेशबाट सजिलै सञ्चालन गर्न सकिने रहेछ। तर सिम अफ भएको अवस्थामा सिम फेर्न मात्र अपरेटरको सहयोग लिनुपर्ने रहेछ। रिचार्ज गरी सिम परिवर्तन गरिदिए बापत यसमा संलग्न नवीनले मासिक 25,000 रुपैयाँ पाउँथे।
मलाई महिनामा 25,000 आउँथ्यो, काम मेरो त्यति धेरै हुँदैन थियो, आधी घन्टा जाने, त्यो सामान परिवर्तन नै आउने, त्यति हो मेरो काम चाहिँ। अनि सञ्चालन चाहिँ अब मलाई भाइबर युज गर्नु लगाइन्थ्यो, भाइबरमा हामीले सबै उयोहरू गर्थ्यौँ, भाइबरमा एसएमएस गरेर। अनि त्यसरी उनीहरूले अर्डर दिन्थ्यो जावेद खानले, अनि मलाई दिवाकर दाइले, उहाँहरूले उ गर्नुहुन्थ्यो, त्यो अनुसार मैले उ गर्थेँ, म त्यो अनुसार काम गर्थेँ।
अवैध धन्दा चलिरहेको छ भन्ने खबर प्राप्त हुन साथ केन्द्रीय अनुसन्धान ब्युरोको अपरेसन भोइस फक्सको टिमले निरन्तर यस धन्दाका सञ्चालकहरूको खोजी कार्य अगाडि बढाइरह्यो।
यो पछिल्लो केस जावेद खान लगायतको जुन 4 जना पक्राउ र त्यसपछि अनुसन्धानको क्रमलाई त्यसलाई चाहिँ आधार मान्ने हो भने यो विशुद्ध इन्फर्मेसन चाहिँ दूरसञ्चार सेवा प्रदायकबाटै आएको छ र सिस्टममा प्रयोग भएका नम्बरहरू उनीहरूले हामीलाई नम्बर गरेर त्यसलाई सर्ट आउट गर्ने क्रममा तिनका लोकेसनहरू जहाँ चाहिँ हामीले चाहिँ म्यानुअली पनि सर्भिलेन्स गर्ने क्रममा हाम्रो लोकेसन, हाम्रो म्यानुअली शङ्कास्पद व्यक्तिको जुन प्रकारको हरकत ती सबैलाई आधार मानेर एउटा लोकेसन पहिचान गरिसकेपछि त्यहाँ चाहिँ छापा मार्ने क्रममा यी सामानहरू फेला परे र उनीहरूको बयानको आधारमा मुख्य व्यक्तिहरूसँग हामी पुग्न सफल भइयो।
हालै मात्र प्रहरीले काठमाडौँको सामाखुसी र बाफलबाट VoIP मार्फत अवैध कल बाइपास गर्ने उपकरणहरू बरामद गरेको छ।
जति पक्रे यी मात्रै होल सबै सङ्गठनका सबै फाइदा लिने यी मात्रै होइनन्, यिनलाई सञ्चालित गर्ने विदेशमा व्यक्तिहरू हुन्छन् जसबाट पैसा आएको पनि देखिया छ। 12-15 लाख रुपियाँ पैसा आएको छ प्रतिवादीबाट, ती मार्फत पैसा आएको देखिया छ। ती चाहिँ भ्यालिड सोर्सबाट जस्तो कि वेस्टर्न मनी ट्रान्सफरबाट आएको छ, त्यसको चाहिँ डाटाहरू मागिएपछि हामीले पत्ता लगाउन सकियो। अरू हुन्डी मार्फत चाहिँ यिनीहरूले पैसालाई लिएका छन्, त्यसको चाहिँ डाटाहरू ल्याउन सकिएका छैन, अरू रकमहरू खुलिसकेका छैन। अब यिनीहरूले एउटा यिनीहरूबिच मिलेमतो हुन्छ 36 करोड रुपियाँ र त्यसको 25% राजस्वको आधारमा चाहिँ 36 45 करोड रुपियाँ अहिलेसम्मको हानि नोक्सानी भयो नेपाल सरकारलाई भनेर जुन प्रकारको नेपाल दूरसञ्चारबाट आएपछि त्यसलाई बिगो कायम गरेर हामी अदालतमा मुद्दा पेस गरेका हौँ।
मध्यस्थकर्ता मार्फत घर भाडामा लिने, कार्गो गरी सामान झिकाउने विभिन्न व्यक्तिको पासपोर्ट, लाइसेन्स र नागरिकताको प्रतिलिपि लिई सिम एक्टिभ गराउने गरेको तथा हुन्डी र मनी ट्रान्सफर मार्फत पैसा लिने गरेको पाइएको छ।
पैसा लिने अब इन्डियन ब्याङ्कबाट पनि आउँछ कहिलेकाहीँ होइन। पहिला मैले गर्दा त इन्डियन ब्याङ्कबाट कारोबार गरेँ हो, अहिले चाहिँ अब के गरी गर्थ्यो वेस्ट, मैले जहाँसम्म हेरेँ उहाँहरूको चाहिँ वेस्टर्न युनियनको रहेछ होइन। उहाँहरू वेस्टर्न युनियनको सबै पेपरहरू पनि हेरेको थिएँ, उहाँहरूको चाहिँ वेस्टर्न युनियन रहेछ। अब मगाउने भने त जसरी पनि मगाउनु पायो नि।
यस धन्दा सञ्चालन गरेर हालसम्ममा करिब 10 अर्ब 98 करोड 17 लाख 51 हजार 874 रुपैयाँ भन्दा बढीको राजस्व राज्यले गुमाएको बुझिएको छ।
जावेद खानले खास गरी दुई ठाउँमा उसले अपरेट सिम बक्सहरू राखेर चाहिँ सञ्चालन गरेको देखिएको छ। त्योमध्ये सामाखुसीमा चाहिँ करिब 150 पोर्ट क्यापासिटीको सिम बक्सहरू राखेको थियो र अर्को बाफलमा चाहिँ 16 पोर्ट क्यापासिटीको सिम बक्स राखेको थियो। 150 पोर्ट सिम बक्स राखेको सामाखुसीमा मात्रै उसले सञ्चालन गरेदेखि पक्राउ पर्ने बेलासम्मको अवधिमा करिब 36 करोड चाहिँ राजस्व उसले चाहिँ चुहावट गराएको छ। त्यो भनेको नेपालका सम्पूर्ण अपरेटरहरूको हो, नेपाल टेलिकम लगायत अन्य अपरेटरहरूको हो। र सामक उता बाफलको केसमा चाहिँ करिब 1 करोड रुपियाँ बराबरको उसले चाहिँ सञ्चालन बापत राजस्व चुहावट गराएको चाहिँ देखिएको छ। र यो टोटल 36-37 करोड जति छ, त्यसमध्ये 25% जस्तो चाहिँ नेपाल सरकारको राजस्व हो।
जुनसुकै अपराधमा जतिसुकै चलाखी गरे पनि नेपाल प्रहरीको प्रयासका अगाडि उनीहरू लुक्न सक्ने ठाउँ छैन भन्नुहुन्छ ब्युरोका प्रमुख प्रहरी नायब महानिरीक्षक हेमन्त मल्ल।
भिओआइपीको योभन्दा पहिलादेखि भिओआइपी घटनाहरू भइरहेको थियो, तर यो साल हामीहरूले हेर्दाखेरि केही नयाँ चिजहरू पनि देखियो। जस्तै भिओआइपीमा स्विचिङ जुन मोबाइलबाट कन्ट्रोल गर्न सक्ने प्रविधि चाहिँ अहिलेसम्म देखेको थिएन, अहिले रिसेन्ट एउटा केसमा देखियो स्विचिङको पनि। र यो बिचमा नेपालको दूरसञ्चारमा भिओआइपी इन्डियामा बसेर भिओआइपी गरेको पनि केसहरू हामीहरूले इन्डियन अथोरिटीहरूसँग जोइन्टली मिलेर पनि गरेको अवस्था छ। र दुई तिनवटा केसमा त कसो पनि देख्यो भनेपछि एउटा केसमा त एउटैजना मान्छे चौथो पटक पनि समातेको छ, 3 पटक योभन्दा पहिला अपराध पनि गरेको र एउटामा त फरार पनि छ त्यो। र त्योदेखि बाहेक एकजना बाउ र छोरा उनीहरू तेस्रो पटक समातेको पनि छ भिओआइपीमा। र ब्याङ्किङ केसको कुरा गर्ने भनेपछि अहिलेसम्मको अब मिडिया पनि आइरहेछ त्यो कुरा, सिआइबीबाट चलेको एचएनबी ब्याङ्कको केसको फैसला करिब करिब गएको हप्ता 10 दिन जति भयो होला त्यसको फैसला आएको छ। र नेपालको ब्याङ्किङ केसको हकमा कुरा गर्ने भनेपछि एकदम ऐतिहासिक फैसलाको रूपमा लिएको छ। म्याक्सिमम सजाय भएको छ। यसमा त कहाँसम्म भएको छ भनेपछि म्याक्सिमम हेर्ने भने 83 करोड जुन बिगो र बिगो जुन जरिवाना र 13 वर्षसम्म कैदको सजाय पनि तोकिएको छ। र एज ए होल ब्याङ्किङको हामीले कुरा गर्ने भनेपछि सिआइबीको इन्भल्भमेन्ट ब्याङ्किङमा भएपछि अहिले पनि हामीसँग के रनिङ मुद्दाहरू छन्, योभन्दा पहिला पनि थिए र कन्टिन्यू भइरहेको छ। र यो केसहरूले गर्दा एउटा यसको पोजिटिभ रिजल्ट के देखिरहेको छ भनेपछि ब्याङ्किङ सेक्टरको जुन एउटा आफू खुसी हिँड्ने जुन थियो त्यसमा ल इन्फोर्समेन्टको इन्भल्भमेन्ट भएपछि त्यहाँ पनि कन्ट्रोल भएको अवस्था छ।
दूरसञ्चार प्राधिकरणको अनुमति बिना सञ्चालनमा रहेका यस्ता अवैध कल बाइपास गर्नेहरूलाई के कस्तो खालको सजायको व्यवस्था छ त?
दूरसञ्चार ऐन 2053 को दफा 47(5) अन्तर्गत क्षतिको बिगो भन्छौँ हामी, बिगो बमोजिमको जरिवाना वा 5 वर्ष कैद वा दुवै हुने भन्ने प्रावधान छ हैन। र अर्को 47(3) अन्तर्गत नेपाल दूरसञ्चार प्राधिकरणले पीडित भनेको जसको राजस्व लस भएको छ उसलाई चाहिँ त्यो बिगो भराइदिने भन्ने व्यवस्था छ कानुनी रूपमा।
दर्शकवृन्द, हालसम्म अवैध कल बाइपास गर्नेहरू विरुद्ध नेपाल प्रहरीले राज्यका विभिन्न 82 स्थानहरूबाट 102 जना नेपाली र 31 जना विदेशी गरी 133 जनालाई पक्राउ गर्नुका साथै 21,466 थान सिम समेत बरामद गरी कानुनी कारबाहीका लागि अदालतमा बुझाइसकेको छ। राज्यको राजस्व बढे देश विकासमा टेवा पुग्छ। राजस्व जोगाउनु हामी सबैको साझा कर्तव्य हो। त्यसैले यदि कोही कसैले विदेशबाट नेपालको लोकल नम्बर मार्फत फोन गरेको देख्नुभयो भने नजिकको प्रहरी कार्यालय वा 100100 नम्बर वा दूरसञ्चार कार्यालय वा 188 188 नम्बरमा सूचना दिई सहयोग गर्नुहुन समेत अनुरोध गर्दछौँ। दर्शकवृन्द, आपराधिक मानसिकता भएका व्यक्तिहरूले जतिसुकै चलाखी गरे पनि, नेपालमा अपराध गरेर विदेशमा लुके पनि, भेष बदलेर बसे पनि नेपाल प्रहरी अपराध नियन्त्रण तथा रोकथामका लागि आफूलाई मन, वचन र कर्मले समर्पित गरी अपराधीहरूलाई कानुनको दायरामा ल्याउन सफल भएको छ। हामी अपराधरहित समाज निर्माणको अभियानमा छौँ। तपाईँ सूचना दिनुहोस्, हामी सुरक्षा दिनेछौँ। जय नेपाल।